उहाँहरूलाई हामीले धेरै रिक्वेस्ट गरेका छौँ, उहाँहरू पनि सोच्नु हुँदैछ, समझदारी मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई केही गलत इन्फर्मेसनहरू कोही न कोही साथीभाइहरूले अथवा काम गर्ने चरणमा गएको होला भन्ने हामीलाई आशंका छ। हामी धेरै चरणमा उहाँहरूसँग बसेर, हाम्रो मन्त्रीज्यूहरू पनि उहाँहरू बस्नुभयो, हामी एडिबीको मिसनमा जाँदा उहाँहरूलाई बोलाएरै पनि छलफल गरेका छौँ, सबै निर्णयहरू देखाएका छौँ, उहाँहरूलाई दिने क्षतिपूर्तिको सबै निर्णयहरू भइसकेको छ। एउटा चाहिँ त्यो भत्काउँदाखेरि त घर चाहिँ अरू थप भत्किन्छ कि भत्किँदैन, इन्टिग्रिटी चेक गर्ने भनेर हामीले त्यहाँ भवन विभागका साथीहरूलाई पनि रिक्वेस्ट गरेका छौँ। अब त्यो खालको स्थिति आयो भने चाहिँ अलग कुरा होला, होइन भने चाहिँ समझदारी हुन्छ। हामीले पहिले दक्षिणतिरको पुल सकियोस्, डाउन साइडको सकियोस्, अनि नर्थ साइडकोमा हामी इन्टरभेन्सन गर्छौँ, उहाँहरूसँग समझदारी नै हुन्छ। ‘एक्स्ट्रा डोज’ टाइपको पुल हो त्यो भनेको कोक्रामा राखेर झुन्ड्याए जस्तो हुन्छ। त्यो टावरको हाइट पनि अलिक होचै छ। त्यहाँ जनताको जग्गा घर लिने सम्बन्धमा पनि केही न केही जनताहरूसँग बातचित गर्नुपर्ने डिस्प्युटहरू बाँकी भएर पनि त्यसमा टाइम लिएको छ।
यो चाहिँ हाम्रो ‘एक्स्ट्रा डोज’ cable stay bridge हो होइन। यो चाहिँ नेपालको हामीले फर्स्ट पहिलो ब्रिज हो यो टाइपको। हाम्रो यो सिग्नेचर पुल भन्छ यसलाई होइन। यो चाहिँ हाम्रो 190 मिटरको यो अहिलेको हाम्रो सेतीको एक्जिस्टिङ पुलको अप स्ट्रिम र डाउन स्ट्रिममा 190 मिटरको हाम्रो दुईवटा पुल बन्दैछ होइन। यसमा अहिले यहाँ देख्न सकिन्छ हाम्रो दुईवटामा के अरे कर्णालीको पुल जस्तै, तर कर्णालीमा एउटा टावर छ बिचमा होइन, यहाँ चाहिँ दुईवटा टावर छ, एउटा यता र उता दुईवटा टावर छ। अनि 12 मिटर हाइटको टावर छ हाम्रो। अनि हाम्रो यहाँ तल चाहिँ गर्डरहरूमा चाहिँ प्रिस्टेज प्रविधिबाट, गर्डर चाहिँ प्रिस्टेज प्रविधिबाटै छ, तर त्यसले चाहिँ लोड धान्न नसक्ने भएको भएर हामीले चाहिँ माथिबाट केबल राखेको छ। एक साइडतिर 11वटा केबल, उतापट्टि 11वटा केबल गरेर एउटा गर्डरमा चाहिँ हाम्रो 11वटा केबल आउँछ होइन। त्यो अहिले हाम्रो पल्लो स्पानमा देख्न सकिन्छ, हामीले त्यहाँ अहिले पाइपहरू राखिसकेका छ केबलको लागि। यो एक्स्ट्रा डोज cable stay एक्स्ट्रा डोज प्रविधिबाट निर्माण भइरहेको छ। यो चाहिँ टावरको हाइट 12 मिटर चाहिँ के भयो भने बाहिरतिर प्रायः हाम्रो केबल पुलहरूको हाइट चाहिँ 20-25 मिटर 30 मिटरदेखि ठुलो हाइटहरूका पुलहरू बन्छ होइन। त्यो बन्दाखेरि यसको सौन्दर्य नै अलि फरक टाइपको हुन्थ्यो, यसको डिजाइनै फरक टाइप हुन्थ्यो होइन। अनि यहाँ चाहिँ पोखरा एयरपोर्टको कारण हाइट रेस्ट्रिक्सनको कारणले गर्दा हामी 12 मिटरभन्दा माथि जान सकिएन। त्यही भएर हामी चाहिँ एक्स्ट्रा डोज केबल स्टे नभएर हामी एक्स्ट्रा डोजमा गइयो। यसमा अरू हजुरले भने अरू फिचर चाहिँ हाम्रो फुटपाथ चाहिँ वान साइड चाहिँ फुटपाथ हुन्छ, दुईवटा पुल छ, अनि यताको साइडमा चाहिँ यो साइडतिर फुटपाथ, पारिपट्टि चाहिँ अर्को साइडतिर फुटपाथ हुन्छ। 3 मिटरको फुटपाथ छ हाम्रो। अनि युटिलिटी डक्टहरूको लागि खानेपानीको लागि र अनि नेपाल विद्युत प्राधिकरणको एनएको उसको लागि चाहिँ हामीले युटिलिटी डक्टहरू पनि राख्छ तल होइन। त्यो अरू चाहिँ अब नर्मल ब्रिज जस्तै अरू फेसिलिटी भइहाल्छ।